नमस्कार, कार्यक्रम जीविकाका पाइलामा स्वागत छ। म गोपाल जेठी। आदरणीय दर्शक महानुभावहरू, हामी यस कार्यक्रममा कृषि लगायतका उद्यमशील क्षेत्रका गतिविधिहरू प्रस्तुत गर्दै आएका छौँ। दर्शक महानुभावहरू, तपाईँ हामी बाँच्नको लागि पनि केही न केही त गर्नै पर्छ, तर कस्तो काम गर्दा हामीले प्रत्यक्ष लाभ लिन सक्छौँ त? समयले के मागिरहेको छ? हामी परम्परागत खेती प्रणालीले कतिको लाभ लिन सक्छौँ वा हामी आधुनिक प्रविधिलाई प्रयोग गर्दा फाइदा लिन सक्छौँ त? पछिल्लो समयमा आएर धेरै व्यक्तिहरू स्थानीय स्तरमै उद्यमशील बन्दै आएको देखिएको छ। वास्तवमै यो स्वागतयोग्य कुरा हो। दर्शक महानुभावहरू, आज रोजगारीकै सिलसिलामा धेरै युवाहरू विदेशिएको पनि तपाईँ हाम्रो सामु छर्लङ्गै छ। अवश्य पनि यो दुःखको कुरा हो। दक्ष जनशक्ति तपाईँ हाम्रै गाउँठाउँमा रोकिनुपर्छ र आफ्नो त्यो दक्षतालाई हामीले स्थानीय स्तरमै लगानी गर्न सक्यौँ र त्यसबाट आम्दानी लिन सक्यौँ भने तपाईँ हामीले चाहे जस्तो खुसी त्यति बेला मात्र प्राप्त गर्न सक्छौँ। दर्शक महानुभावहरू, हामी यस्तै यस्तै गतिविधिहरू र यस्तै यस्तै अनुभवी व्यक्तिहरूको अनुभवलाई तपाईँहरूको बिचमा यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। आज हामी स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 डौवा स्थित मौरी पालन उद्योगमा आइपुगेका छौँ र यहाँ हामी देखिरहेका छौँ श्यामप्रसाद अर्यालको यो मौरी पालन उद्योग तथा तालिम केन्द्र प्रस्तुत छ। श्यामप्रसाद अर्याल संगको यो प्रत्यक्ष अनुभव।
म 3-4 वर्ष वालिङमा आइडल बस्नु पर्यो। म केटाकेटीदेखि नै अलिकति खेलकुदमा पनि चासो राख्ने विद्यार्थी थिएँ। एक्सर्साइज राम्रै भयो युवावस्थामा। बिचमा 5-7 वर्ष अलिकति आइडल बस्नु पर्दाखेरि युरिक एसिड बल्झ्यो। त्यो युरिक एसिडको औषधि अरू थोक केही पनि रहेनछ। त्यो त शरीरलाई हलचल गराइराख्ने, एक्सर्साइज पनि पुग्नुपर्ने। सबैभन्दा राम्रो त के देखियो त भन्दाखेरि यसमा काम पनि धेरै थोर सामान्य एक्सर्साइज पनि हुने, अनि त्यसपछि युरिक एसिडलाई मौरीको टोकाइले फाइदा पनि हुँदो रहेछ, अनि त्यसपछि मह खाँदा फाइदा पनि हुँदो रहेछ। अब मौरीको मह त मौरीले चिले पनि फाइदा, मह निले पनि फाइदा, मह दले पनि फाइदा, दले पनि फाइदा, निले पनि फाइदा, चिले पनि फाइदा। त्यसो भएको हुनाले यो वैद्यहरूको पनि सरसल्लाह लिँदाखेरि धेरै राम्रो भएको मैले अनुभूत गरेँ। त्यसैले आफू कृषिकै विद्यार्थी पनि भएको मौरी पालनलाई नै मैले रोज्न मन लाग्यो र मौरी पालनमा अहिले दुःख सुख रमाइरहेको छु। मौरी एउटा सामाजिक किरा हो। यो सामाजिक किरा किन भनिएको भनेदेखि हुन त जङ्गलमा रमाउने किरा हो। जङ्गलको विभिन्न जङ्गली फुलहरूको फुलमा विचरण गरेर मह जस्तो एउटा अति महत्त्वपूर्ण खाद्य पदार्थ, अति पौष्टिक खाद्य पदार्थ, अति शक्तिवर्धक खाद्य पदार्थ जम्मा गर्दछ मौरीले र यसले परागसेचनमा फाइदा पुर्याउँछ। अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ, मौरी मासिएको 4 वर्षपछि यो संसारबाट मानव जातिको लोप हुनेछ। यी सबै कुराहरू अत्यन्त समय र अत्यन्त समय सान्दर्भिक छन्। त्यसैले मौरी पालन यति महत्त्वपूर्ण कुरो रहेछ कि तपाईँलाई अझ मैले यसमा अलिकति थप प्रश्नभन्दा पनि बाहेकको एउटा कुरो पनि जोड्न मन लाग्यो कि त्यो के भन्दाखेरि अहिले वैज्ञानिकहरूले प्रमाणित के गरे त भन्दाखेरि एड्सको जीवाणुलाई मौरीको विषले सिधै मार्न सक्ने क्षमता रहेछ। अब त्यो औषधि बनेर आउनु मात्रै त बाँकी रह्यो नि, त्यस्तो रहेछ नि त। त्यसैले मौरी पालन हाम्रो लागि यति महत्त्वपूर्ण रहेछ कि हाम्रा पुर्खाले मौरी जोगाएर राखिदिएका हुन् नि। मौरी जोगाएर राखिदिएको हुनाले त अहिले हामीले मौरी पालेर अनि त्यसपछि यसबाट आम्दानी लिन पनि सकिन्छ, स्वास्थ्यलाई फाइदा पनि हुने, हामीलाई आवश्यक पर्ने पौष्टिक खाद्य पदार्थ पनि पूर्ति हुने हुनाले मौरी पालनलाई अत्यन्त मैले महत्त्व दिएको छु र राज्यले यसमा मजासँग आम्दानी लिन पनि सक्छ यदि चाह्यो राज्यले भने। किनभने नेपालमा मौरी पालनको सम्भावना 10 लाख गोला मौरी पाल्न सकिन्छ, त्यति ठुलो सम्भावना बोकेको देश छ हाम्रो देश। तर हामी कहाँ अहिले बढीमा 3 लाख गोला मौरी छ। त्यसैले त्यो पनि मुढेघार आदि इत्यादि गरेर मौरी पालन मात्रै नभएर कृषिका विभिन्न सेक्टरहरूमा आधुनिक कृषि प्रणाली अपनाउनु अहिलेको माग हो। समय सापेक्ष कृषि प्रणाली अपनाउनु पर्ने हुन्छ। अब मौरी परम्परागत रूपमा पनि पालिन्थ्यो, ती हुन् खोपे घार, अब त्यो रुखको धोद्रो लागेको रुखको पुवालमा बसेका मौरीलाई त्यही रुख काटेर लिएर आएर त्यहाँ के के गर्दा रहेछन् मौरीले, त्यसको मौरीको दिनचर्या हाम्रा पुर्खाहरूले बुझेर मौरीलाई कसरी लिएर आएर राख्ने भन्नेसम्म पनि उहाँहरूले हामीलाई सिकाएर जानुभयो। यो अत्यन्त सबल पक्ष हो र अहिले आएर त्यही मौरीलाई आधुनिक किसिमबाट पाल्ने गरियो भनेदेखि मह राम्रो उत्पादन हुन्छ, धेरै उत्पादन हुन्छ र उच्च स्तरको गुणस्तरीय मह उत्पादन हुन्छ। त्यो मुढेघारमा मैले त के भन्ने गर्छु भनेदेखि अहिलेको युगमा हामीले आधुनिक प्रणाली अपनाउनै पर्ने हुन्छ, वैज्ञानिक तरिका अवलम्बन गर्नै पर्ने हुन्छ। जस्तो यो अहिलेको युगमा मुढेघार, मुढे बल, मुढे बुद्धिको मैले काम छ जस्तो लाग्दैन। मुढेघार पनि ठिक छ, मुढेघारमा मौरी आकर्षित हुन्छ, सानो पुवाल हुन्छ, विभिन्न बाह्य शत्रुजीवहरूले एट्याक गर्न सक्दैनन्, आक्रमण गर्न सक्दैनन्। त्यो मामलाबाट आधुनिक घारभन्दा मुढेघार राम्रो मानिन्छ। तर मुढेघारमा चाहिँ शुद्ध मह निकाल्न गाह्रो हुन्छ, केही हदसम्म किरा मिचिएकै हुन्छ, मौरीका छाउराहरू मिचिएका हुन्छन्, त्यो मह गुणस्तरीय मान्न सकिँदैन। आधुनिक घारमा के हुन्छ भन्दाखेरि मौरीको घारको माथि सुपर हुन्छ, त्यो सुपरमा हामीले पहिला पहिला हाम्रा परम्परागत घरहरूमा खेतीपाती गरेर लिएर आएर हामीले घरको माथि बुइगलमा अथवा आँटीमा लगेर थन्क्याउँथ्यौँ। उसले पनि त्यस्तै गरेर आँटीमा लिएर गएर थन्क्याउँछ अनि त्यसपछि शुद्ध महलाई राम्रोसँग बाहिरबाट सिल गरेर छोडिदिन्छ। त्यो औषधियुक्त अत्यन्त पौष्टिक खाद्य पदार्थ हो। त्यसो भएपछि अब परम्परागत घारलाई हामीले अवलम्बन गर्ने कि आधुनिक घारलाई अवलम्बन गर्ने? परम्परागत घारमा एक वर्षमा 3 किलोभन्दा बढी मह लिन सकिँदैन। जतिसुकै ठुलो मुढे घार राख्नुहोस् त्योभन्दा बढी उत्पादन दिँदै दिँदैन मौरीले त्यहाँ। तर केही दे होला, एका दुई अपवाद होला, तर आधुनिक घारमा त ताल मिल्यो भने 15 दिनमा अर्को मह उत्पादन गरिदिइसक्छ, जबकि 4.5 किलो मह उत्पादन हुन्छ सुपरमा। भने वर्ष दिनभरिमा 3 किलो मह उत्पादन गर्ने कि वर्षमा सामान्यतया 2 पटक, 3 पटक, 4 पटक पनि उत्पादन लिन सकिन्छ। भने कुन घार अवलम्बन गर्ने त हामी भन्दा आधुनिक घार अवलम्बन गर्ने। त्यसैले मैले त के सबैसँग के निवेदन गर्न चाहन्छु सबै इच्छुक महानुभावहरूसँग भने आधुनिक घारमा मौरी पालौँ, समय परिस्थिति अनुसारको व्यवस्थापन गरौँ। त्यो गऱ्यो भनेदेखि आधुनिक मौरी घारबाट जुन फाइदा लिन सकिन्छ त्यो फाइदा परम्परागत घारबाट लिन सकिँदैन। त्यसका पनि धेरै कुराहरू छन्, तपाईँसँग समय थोरै होला, ती सबै उत्तर मैले यहाँ दिन सम्भव नहोला। परम्परागत घारमा लाई विभाजन गरेर थुप्रै गोला बनाउन सकिँदैन। यो घारलाई चाहिँ हामी के गर्न सक्छौँ त भन्दा वर्षमा कमसेकम एउटा गोलाबाट 8-10वटा गोला तयार गर्न सकिन्छ भने यो व्यापारिक दृष्टिकोणले पनि आर्थिक दृष्टिकोणले फाइदा देखियो। मुढे घारमा चाहिँ सधैँ मुढोमा छ, मौरी छ छ, छैन छैन, उडेर गयो थाहा पनि भएन, रोग किरा के लागेको छ त्यो पनि थाहा छैन। आधुनिक घारमा सबै थोक हेर्न सकिन्छ। खानाको अभाव छ भने खाना कृत्रिम आहार दिन सकिन्छ, मुढे घारमा आहार दिन पनि सकिँदैन, केही दिन पनि सकिँदैन। त्यसैले मैले सबैलाई यही तपाईँको सञ्चार माध्यमद्वारा यो आधुनिक घार अवलम्बन गर्न उपयुक्त हुन्छ भनेर निवेदन गर्न चाहन्छु। साँच्चै पब्लिकले जानेको देखेको कुरामा विश्वास हुन्छ नि। हाम्रो एकजना पुरानो मित्रले भन्नुहुन्थ्यो, विद्वान मित्रले, संस्कृतमा लेखिएको र छापिएको रहेछ भने बडा विश्वास गर्छन् सबै पब्लिकले भन्थे। त्यस्तै जस्तो यो कस्तो भन्दाखेरि बजारको लागि कुनै समस्या छैन। मेरो त 1.5-2 क्विन्टल मह चाहिँ घरबाटै बिक्री हुन्छ। एकादुई त्यस्ता इष्टमित्रहरू भाइ साथीहरूले ल न यति कष्ट गरिदिउँ भन्यो भनेदेखि मैले अलिकति मह झोलामा राखेर पनि लिएर गएर उहाँहरूलाई उपलब्ध गराउने गरेको छु। उहाँहरूले पैसा दिनुहुन्छ, धेरैजसो यहीँ आएर लानुहुन्छ। बजारको लागि कुनै समस्या छैन। समस्या भनेको उत्पादनको लागि हो। उत्पादनमा त के समस्या छ त भन्दाखेरि अहिले यति बेला राम्रो बेला हो। अहिले जङ्गलतिर हेर्नुभयो भने सेताम्य छ कटुस फुलेर, अत्यन्त राम्रो स्रोत हो यो महको। अहिले जङ्गली स्रोत यति बेला कार्तिकको महिना लाग्ने बेला भयो, कार्तिकको महिना पिक our हो। मौरी विभाजन हुने, विभाजित हुने, विभाजन गर्ने समय, मौरी बढाउने समय, मह प्रवाह समय यो कार्तिकको महिना हो। मङ्सिर लागेपछि त अलिकति जाडो पनि बढी सुरु हुन्छ अनि अलिक कम हुन्छ। र बजारको लागि कुनै पनि समस्या छैन। हामीलाई समस्या त के भयो भन्दाखेरि विषादी रहित कसरी बनाउन सकिन्छ भन्ने मात्रै समस्या रह्यो। जस्तो छिमेकमा वल्तिर पल्तिर सात सिमानामा गोलभेडा खेती गर्छन्, गोलभेडालाई बिना विषादी गोलभेडा उत्पादन गर्न धेरै गाह्रो छ। त्यसैले त्यसको असर यहाँ मलाई पनि परेको छ। मलाई भन्नाले मौरी पालन व्यवसायी सबैलाई परेको छ। किनभने अहिले बजारतिर भन्ने गरेको सुनिन्छ, गोलभेडा त बिखकै डल्ला त हुन् नि भनेको पनि मैले सुन्छु। तर विषादी रहित गोलभेडा खेती गर्न राज्यले पहल गर्नुपर्छ, किसानहरूलाई त्यस्तो खालको व्यवस्था मिलाइदिनुपर्छ। अनि विष छर्न त कसलाई रहर हुन्थ्यो र? त्यसैले अब गन्ध आउने र गन्ध नआउने, कडा र नरम विषहरू हुन्छ। मैले त के निवेदन गर्न चाहन्छु भनेदेखि यहाँको यो लोकप्रिय सञ्चार माध्यमद्वारा सकेसम्म गोलभेडा खेती गर्ने किसान महानुभावहरूले पनि मेहनत त गर्नुभएको छ, दुई पैसा आर्जन होस् भनेर, सबैलाई सर्भिस पनि दिनुभएको छ। तर मेरो छिमेकमा अथवा नजिकै 1-1.5 किलोमिटरसम्म त मौरीको चरन हुन्छ, चर्न जान्छ मौरी। त्यो विष छर्ने भन्दा केही समय अगाडिदेखि मलाई जानकारी गराइदिनु भयो भनेदेखि मैले मौरीलाई त्यो खालको व्यवस्थापन गरेर राख्थेँ, अनि त्यसपछि त्यसको असर कम बेहोर्नु पर्थ्यो भन्ने मैले फिल गर्छु। र मौरीको त्यो विषको असर परेपछि गोला नै नष्ट हुन्छ। मेरो 8-10 घार हरेक वर्ष गोला नष्ट हुने गरेको छ कम्तीमा पनि। केही बाइचान्स गृहत्याग पनि गर्छन् व्यवस्थापन गर्दा गर्दै पनि, किनभने यो वन्य जन्तु प्राणी भनौँ यसलाई, सामाजिक प्राणी भए पनि सामाजिक प्राणीमा त यो मानेमा भनेको हो कि मौरी नहुने हो भनेदेखि मानव जाति अर्थात् प्राणी जाति नै लोप हुने विज्ञानले प्रमाणित गरेको हुनाले त्यसो भनेको हो। र जहाँसम्म यहाँको प्रश्नको उत्तर छ, मौरीको मह उत्पादन राम्रो हुन सक्यो भने बजारको लागि कुनै समस्या छैन। यदि मसँग 1 टन मह हुन्छ भनेदेखि त्यो बेच्नको लागि मलाई समस्या छैन। एउटा कुरा भन्नुभएको छ कि दह्यमाना सुतिव्रेण नीचा पर यशोग्निना अशक्तास तत्पदम गन्तुम ततो निन्दम प्रकुर्वते। दुर्जन दुस्सह अग्निले डढ्छ अरे। किन डढ्छ त, किन जलित हुन्छ त भन्दाखेरि म त्यो ठाउँमा पुग्नै सक्दिनँ भनेर ऊ डढ्छ अरे। अशक्तास तत्पदम गन्तुम ततो निन्दम प्रकुर्वते। यो के त भन्दाखेरि मैले अघि नै निवेदन गरिसकेँ नि, आधुनिक घारको सुपरमा मौरीले मह लिएर गएर राखेर मैनले टालेर सेतो बनाएको चाका भित्रको मह निकालेर खानु र मुढे घारको मौरीका लार्भा सहित मिचिएको मह खानु कुन उपयुक्त होला? यहाँ आफैले गर्ने सबैले सोच्ने कुरा हो नि। यो सामान्य कुरा छ। यो त आधुनिक घार भने आधुनिक भनेको आधुनिक नै हो नि। त्यसैले यो यतातिर हामी जानु त्यति उचित छैन। मुढेघार नामै अघि नै मैले निवेदन गरिसकेँ नि, मुढेघार, मुढे बल, मुढे बुद्धिको अहिलेको जुगमा काम छैन। त्यसैले आधुनिकतालाई अपनाउनु पर्ने हुन्छ, शुद्धतालाई अपनाउनु पर्ने हुन्छ, सरसफाइमा ध्यान दिनुपर्ने हुन्छ। यी धेरै कुरा छन् नि। अब मुढेघारको त अहिलेको जुग मुढेघार त बिस्तारै विस्थापित भइरहेछन्, विस्थापित हुँदैछन्। मुढेघारको उत्पादन पनि कम हुन्छ, स्वच्छ मह पनि हुँदैन। भन्न त भन्छन्, मलाई पनि के भन्छन् भन्दाखेरि मैले उत्पादन गरेको मात्रै मह खाने मान्छे पनि केही मान्छेहरू हुनुहुन्छ, केही महानुभावहरू हुनुहुन्छ। तर मैले नराम्रै चिज पक्कै दिन्न, राम्रो चिज दिन्छु, क्वालिटी दिन्छु, मूल्य लिन्छु। र तेराको नै मह चाहियो, तेरै मह चाहियो हामीलाई, अरू महले भएन भनेर भन्ने मित्रहरू पनि हुनुहुन्छ। तर मुढेघारको मह चाहियो मलाई भन्ने मान्छे पनि मसँग छन्। मुढेघार भन्दैनन् उनीहरूले, काठेघार भन्छन्। यो पनि काठलै बनेको हो। काठेघार भनेको उहाँहरूले भनेको मुढेघार भनेको हो। त्यस्तोहरूको सङ्ख्या रियरली 5 to 10% होला। तर अलिकति कुरो बुझ्ने पढालेखा महानुभावहरूले त आधुनिक घारको मह नै खोज्नुहुन्छ। जस्तो अहिलेको मह हो भनेदेखि कार्तिक मङ्सिरको मह भनेको महमा अलिकति तितोकोपना पनि केही हुन्छ। यो मह भनेको वर्षैभरिको महमध्येको सबैभन्दा उत्तम मह हो सेराना मौरीको। अब मौरी त दुई किसिमका छन् नेपालमा पालिएका, व्यावसायिक रूपमा पालिएका। विकासे मौरी भनिन्छ, मेलिफेरा मौरी तराईतिर पालिन्छ बढी गर्मी ठाउँमा। यो सेराना मौरी अलिकति जाडो ठाउँमा पालिन्छ, पहाडी क्षेत्रमा। चरन जुनलाई पनि चाहियो, यसलाई भन्दा विकासे मौरीलाई अर्थात् मेलिफेरा मौरीलाई झन्डै 4 गुणा बढी खानेकुरा चाहिन्छ। यसलाई त्योभन्दा कम 4 गुणा कम खानेकुरा चाहिन्छ र यसलाई यहाँ पाल्न सकिन्छ। अलिकति सुखियाले पाल्ने यो हो, अलि दुखियाले पाल्ने अर्थात् धेरै उत्पादन 4 गुणा बढी नै उत्पादन दिन्छ फेरि उसले। तर मूल्यको कुरा गर्ने हो भनेदेखि मेलिफेरा मौरीको मह र आधुनिक मौरी यो चाहिँ के अरे सेराना मौरीको मह चाहिँ मूल्यको हिसाबले पनि सेराना मौरी पालेर पनि घाटा पर्दैन, फाइदै हुन्छ। ठिक छ, अरू केही गर्नै पर्दैन। दुईजना मान्छे ट्रेन्ड दुईजना मान्छे हुने हो भनेदेखि झन्डै 100 गोला मौरी पाल्न सकिन्छ। 100 गोला मौरी पाल्यो भनेदेखि 300 गोला मौरी डिमान्ड अनुसार मौरी बेच्न सकिन्छ। 300 गोला मौरी बेच्यो भनेदेखि तपाईँको 5000 रुपियाँको दरले 15 लाख रुपियाँ आयो मौरी मात्रै बेच्दा। मह उत्पादन गर्यो भनेदेखि एउटा घारले तपाईँको मिनिमम 4 किलो मात्रै मह दिएछ भने पनि 100 चौको 400 भयो, 400को तपाईँको झन्डै 1500का दरले कति हुने भयो? 6 लाख रुपियाँ हुने भयो। मौरी पाल्नुको उद्देश्य मह उत्पादन गर्नु हो। धेरै साथीहरूले के गर्न थाले त अहिले भन्दाखेरि मौरी उत्पादन गर्ने र मौरी छिटो बेचिदिने, मह चाहिँ जहाँ जहाँ उपलब्ध हुन्छ त्यहीँ त्यहीँबाट किनेर लिएर आएर प्रयोग गर्ने गरेको पनि भेटिएको छ, कहीँ कहीँ यताकता त्यस्तो पनि पाइन्छ। तर अब अलिकति मौरी उत्पादन गर्ने, मौरी पनि बेच्ने, केही गोला चाहिँ बिक्री गर्नको लागि पनि मौरी उत्पादन गर्ने अथवा मौरी केही मह उत्पादन गर्नको लागि र केही बेचबिक्री गर्नको लागि, मौरी उत्पादन गरेर बेचबिक्री गर्नलाई, मह उत्पादन गरेर बेचबिक्री गर्नलाई छुट्टा छुट्टै राख्न पनि सकिन्छ। र मैले यसलाई आफूले पनि अलिकति विस्तार गर्ने, अब जस्तै अहिले मौरी बेचियो, अहिले मसँग अलिकति कम्ती पनि छ, समयअनुसार मौरी बढ्छ पनि। मैले त राज्यले सहयोग गरेको भएदेखि मैले अलिकति यहाँ फड्को मारेर सबैलाई मौरीको बारेमा अझै सुसूचित गराउने र यो राज्यको जङ्गलबाट खेर गइरहेको पुष्परसलाई सदुपयोग गरेर राज्यलाई फाइदा हुने कुरो गर्न पनि खोजेको हो, नखोजेको होइन। तर राज्यले कसरी सोच्छ त्यो भोलिका दिनले देखाउँला। आजको दिनसम्म त म त्यति राम्रो हिसाबले त्यो देखावटी रूपले गर्ने कुराहरू गरिरहेको छ राज्यले पनि। खासै उत्पादन र भरपर्दो आम्दानीको स्रोतको हिसाबले चाहिँ राज्यले त्यो केही गरिरहेको छैन। वित्तीय संस्थाहरूबाट पनि त्यति सहयोग भन्ने बित्तिकै पाइँदैन। राज्यले सहयोग पनि गरिरहेको मैले त्यति फिल गरिरहेको छैन। र यसलाई के गर्न सकिन्थ्यो त भन्दाखेरि किसानहरूलाई अलिकति आम्दानी हुने हिसाबले हेर्ने हो भनेदेखि मौरीबाट जतिको आम्दानी अरू कुनै सेक्टरबाट हुन्छ जस्तो मलाई लाग्दैन। जस्तै गोलभेडा खेती गर्नुहोस्, गोलभेडामा 50% सडेर जान्छ, जति औषधि छर्किनुहोस् तपाईँ झन्डै 50% डढेर जान्छ। भाउ के हुन्छ? बिउको मूल्य धेरै छ, सुरुमै नर्सरी बेडमै थुप्रै बेर्नाहरू कुहिन्छ, त्यो नकुहे पनि पछि गएर यो फन्जिसाइडको प्रयोग गर्नै पर्ने अवस्था सिर्जना हुन्छ। हिसाब गर्दाखेरि त त्यो गोलभेडा खेती नगर भनेर भन्न पनि नहुने, यहाँ त धर्म सङ्कट पो छ त। त्यसैले मैले त के भन्न मन लाग्छ भन्दाखेरि राज्यले यो पोहोर साल, यो गएको असार साउन भदौमा होइन, पोहोर सालको असार साउन भदौमा 23 अर्बको कृषिजन्य पैदावार भित्र्यायो। 23 अरबको 3 महिनामा, एक वर्षमा 23 चौको 94 कति 92 अरबको कृषिजन्य पैदावार भित्र्याउँदो रहेछ भने नेपालका किसानहरूलाई वेल ट्रेन्ड बनाएर त्यो भित्र्याउने जुन पैठारी गर्ने जुन उत्पादन हो त्यो नेपालमै उत्पादन गरिदिए त भइहाल्थ्यो नि। त्यसो गरे त नेपालको पुँजी पलायन कम हुन्थ्यो होला नि। अब मैले त राज्यसँग त्यो निवेदन गर्न चाहन्छु र यहाँ सरकार चलाउनेहरू स्थानीय सरकारसँग पनि मैले यो निवेदन गर्न चाहन्छु। 62 गोला मौरी बेचेँ है, घार मेरो होइन। अब 62 गोला इन्टु 5000 बराबरको त्यो रकम झन्डै 3.25 लाख जति भनौँ न त्यो। अनि ट्रेनिङ दिएर पनि पारिश्रमिक लिने गरेको छु। त्यो पनि भिरकोटले मात्रै 4वटा ट्रेनिङ दिलाएको थियो, जबकि मेरो वालिङले एउटा मात्रै 10 नम्बर वार्डमा मात्रै ट्रेनिङ दिलायो, अरू वार्ड शून्य छ। मौरी त एकाध मौरी पाल्ने साथीहरू ठाउँ ठाउँमा हुनुहुन्छ, 2 गोला, 5 गोला, 10 गोला, 15 गोला मौरी पाल्ने साथीहरू वालिङमा पनि फाटोफुटो हुनुहुन्छ। तर मह झन्डै 1.5 क्विन्टल 12देखि 1300को रेसियोमा मह बेचेको छु र मेरो आम्दानी भनेको त्यही नै हो। अब त्यही आम्दानीले अब घर खर्च पनि चलाउनु परिरहेछ। व्यावसायिक हुन्छु भनेर ट्राई गरिरहेको छु। व्यावसायिक मौरी पालक किसान भनेर भनिन मन लाग्छ। अहिले यहाँ केही किसानहरूले मौरी पाल्न खोज्नु भएको छ। हाम्रो 11 नम्बर वार्डले मौरी पालनलाई पनि प्राथमिकतामा राखेको हो कि भन्ने आभास पनि मिलेको छ। त्यो निकट भविष्यले देखाउँछ, हेरौँ। र केही महिना अगाडि वालिङको 11 नम्बर वार्डले मलाई वडा कार्यालयमा निम्त्याएर एक दिनको परिचयात्मक मौरी सम्बन्धी परिचयात्मक कार्यक्रम राखेको थियो र त्यो कार्यक्रममा उहाँहरूले भन्नुभएको थियो 18 जना किसान हुने भनेर।
तर त्यहाँ 36-37 जना किसान आइपुगे। भनेपछि मौरी पालनमा अर्थात् मौरी पालनप्रति कतिको चासो रहेछ भन्ने कुरो यहीँबाट थाहा हुन्छ है। र नयाँ मौरी पाल्न इच्छुक किसानहरूलाई मेरो एउटा नम्र निवेदन के छ भनेदेखि अलिकति त्यसको बारेमा थोरै पूर्वाधार तयार गरेर कहाँ राख्ने हो, कसरी पाल्ने हो, चरण के छ, यसको पहिलो प्राथमिकता भनेको चरण आवश्यक छ। चरण नभइकन, पानीको व्यवस्था नभइकन सबै कुराहरूको राम्रो पक्ष तयार पारिसकेपछि एउटा मौरी सम्बन्धी परिचयात्मक अर्थात् एउटा तालिम, त्यो आधारभूत तालिम भनेर भनिन्छ। त्यो आधारभूत तालिम भनेको 7 दिनको तालिम हुन्छ। त्यो तालिम लिएर मौरी पाल्न सुरु गर्ने। फेरि तालिम कस्तो भन्दाखेरि त्यो ट्रेनिङ पढ्यो, नोट गर्यो, अनि त्यसपछि त्यत्तिकैको आधारमा मौरी पाल्न चाहिँ सकिँदैन। यसलाई व्यावहारिक रूपमा ढल्नै पर्छ। व्यावहारिक रूपमा ढलेर सिकेर गर्दै सिक्दै, जस्तो अङ्ग्रेजीमा भनिन्छ नि learning by doing, doing by learning, यसरी गर्यो भनेदेखि मौरी पाल्न सकिन्छ। र मौरीले त अब जस्तो भैँसी पाल्दा चाहिँ भैँसी पाल्दा भकारो सफा गर्नुपर्ने, सोर्नुपर्ने, घाँस काटेर लिएर आएर हाल्नुपर्ने धेरै कुराहरू छन्। ठुलो लगानी हुन्छ। गोठ बनाउनलाई नै केही लाख लाग्छ, 1 लाखले नै गाह्रो हुन्छ। त्यसैले त्यत्रो ठुलो लगानी गरेर गाउँमा सर्वसाधारणहरूले भैँसी पालेको हुन्छ, एउटा भैँसी पालेको हुन्छ निर्वाहमुखी हिसाबले। त्यो दुध बेच्दैन। फेरि हाम्रो दुध बेच्ने परम्परा छैन। पहिला मह पनि बेचिँदैन थियो, फलफुल बेचिँदैन थियो, दुध बेचिँदैन थियो। आएका पाहुनालाई मजाले खुवाउँदा इज्जत फिल गरिन्थ्यो, इज्जत आएको महसुस गरिन्थ्यो। तर अहिले दुध बेच्ने जुग पनि आएको छ, मौरीको मह बेच्ने जुग पनि आएको छ, सबै थोक आएको छ। त्यसैले मैले उहाँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि तालिम लिनुहोस्, थोरै लगानीबाट थोरै ठाउँमा पनि मौरी पाल्न सकिन्छ। 1 रोपनी जग्गामा मौरी पाल्न सकिन्छ, थुप्रै घार। अनि 1 रोपनी त लगभग धेरैजसो मान्छेको हुन्छ जग्गा, त्यतिबाट पनि मौरी पाल्न सकिन्छ। त्यो 1 रोपनीमा अरू खेती गरेर खान पुग्दैन। घरमा जहान भनेको, अहिलेको जहान भनेको हामी दुई हाम्रा दुई, त्यो त अवश्य हुन्छ। हामी दुई हाम्रा दुई भनेको 4जना भयो। 4जनालाई 1 रोपनी जग्गाले त खान त पुग्दैन अन्न खेती गरेर। त्यसमा तरकारी चाहियो, सागसब्जीहरू चाहियो, अनेक चिज चाहियो, त्यो सम्भव छैन। मौरी पाल्यो भने सम्भव छ। थोरै लगानीबाट पनि तपाईँको एउटा घारलाई मान्नुहोस् न, एभरेजमा 10,000 मान्नुहोस्, 10,000 रुपियाँको लगानीले एउटा घार लिएर आउनुभयो भने एक वर्षमा 6-8 घार इजिली तयार गर्न सकिन्छ। भने तपाईँको मौरीलाई 5,000मा बेच्यो भने पनि 6 घार मौरी बेच्न सकियो। ल 5 घार बेच्नुहोस्, 5 पञ्चे 25,000 भयो। 25,000को अन्न उत्पादन हुन्छ एक रोपनीमा। जम्मा एक घारबाट 25,000 आम्दानी हुँदो रहेछ नि। ल मान्नुहोस् 20,000 भयो, 20,000को अन्न किन्नुभयो भने त अन्नै पुगिहाल्छ, खेती गर्नै परेन नि। खेती कसैले चाहिँ गर्नु पर्यो है, खेती नगरी त भएन। तर त्यो खेती गरेर परागसेचन गरेर बढी उत्पादन गराइदिने काम केले गर्छ त? त्यही मौरीले गर्छ फेरि। त्यो चाहिँ अप्रत्यक्ष फाइदा हो मौरी पालनको। त्यसैले थोरै लगानीबाट अलिकति सिप सिकेर आफैले गर्दै प्र्याक्टिस गर्दै नजानेका कुराहरू फेरि रिफ्रेसर ट्रेनिङ लिँदै चरण राम्रो प्राकृतिक र कृत्रिम चरणको व्यवस्थापन राम्रो गरेर मौरी पाल्ने हो भनेदेखि मौरीबाट व्यक्तिको पनि आर्जन हुन्छ, राष्ट्रको पनि आर्जन हुन्छ, खेर जाने पुष्परसलाई पनि सदुपयोग गर्न सकिन्छ भन्ने मैले यहाँ मार्फत यो निवेदन गर्न चाहेँ उहाँहरूलाई।
आदरणीय दर्शक महानुभावहरू, अहिले प्रस्तुत थियो स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 11 डौवा स्थित मौरी पालन व्यवसायी श्यामप्रसाद अर्याल संगको प्रत्यक्ष अनुभव। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि हाम्रो फोन नम्बर 063 440 069मा फोन गरेर यहाँले सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। आगामी कार्यक्रममा अर्को स्थान र पात्रको साथमा उपस्थित हुने नै छौँ। अवश्य आजको कार्यक्रमबाट म लगायत जीविकाका पाइला युनिट पनि बिदा चाहन्छ। नमस्ते।